गोर्खा ब्रुअरीले राज्यलाई तिर्नुपर्ने अन्तशुल्क 5 वर्षदेखि तिरेको छैन। कम्पनीले कार्यालयले निर्धारण गरेको अन्तशुल्क विरुद्ध 5 वर्ष यता फरक फरक अदालतमा मुद्दा दायर गरेर अटेरी गर्दै आएको हो। अहिले गोर्खा ब्रुअरीले नेपाल सरकारलाई 5 वर्षको अन्तशुल्क मध्ये 1 अर्ब 44 करोड रुपैयाँ बुझाएको छैन। गोर्खा ब्रुअरीले सरकारलाई बुझाउनु पर्ने अन्तशुल्क बापतको रकम आर्थिक वर्ष 2074-75 निर्धारण गरिएको अन्तशुल्क रु 35 करोड 94 लाख, आर्थिक वर्ष 2073-74 निर्धारण गरिएको अन्तशुल्क रु 52 करोड 16 लाख, आर्थिक वर्ष 2072-73 निर्धारण गरिएको अन्तशुल्क रु 29 करोड 16 लाख, आर्थिक वर्ष 2071-72 निर्धारण गरिएको अन्तशुल्क रु 15 करोड 61 लाख, आर्थिक वर्ष 2070-71 निर्धारण गरिएको अन्तशुल्क रु 7 करोड 18 लाख।
चाहिँ 73, 74, 74, 75को यो 2 वर्षको 87 करोड प्लस छ हामीले माग गरेको। अब त्यो अन्तिम कर निर्धारणको सूचना पनि, अन्तशुल्क निर्धारणको सूचना पनि उसले पाइसकेको हुनाले अब थप हामीले अहिले तत्काल केही गर्नुपर्ने अवस्था भएन। उसले चिठी बुझेर लगिसकेको छ।
गोर्खा ब्रुअरले टुबोर्ग, गोर्खा, कार्ल्सबर्ग लगायतका बियर र एप्पल साइडरको उत्पादन गर्दै आइरहेको छ। तर कम्पनीले पछिल्ला 5 आर्थिक वर्षहरूमा आन्तरिक राजस्व कार्यालयले निर्धारण गरेको जरिवाना र विलम्ब शुल्क सहितको अन्तशुल्क बापतको रकम भने सरकारलाई बुझाएको छैन। नवलपुरमा रहेको गोर्खा ब्रुअरीलाई कर कार्यालय भरतपुरले 2 वर्षको जर्ती बापतको 88 करोड भन्दा बढी कर तिर्नुपर्ने भन्दै पत्र काटेको थियो। तर रकम तिर्न छाडेर कम्पनीले कर कार्यालय विरुद्ध पोखरा उच्च अदालत पुगेर मुद्दा दायर गर्नलाई शङ्काको रूपमा हेरिएको छ। उच्च अदालत पोखराका न्यायाधीश द्वय जीवनहरि अधिकारी र नरबहादुर साईको संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्दै कर कार्यालय भरतपुरलाई कर निर्धारण नगर्न आदेश दिएको थियो। तर आन्तरिक राजस्व कार्यालय भरतपुर र आन्तरिक राजस्व विभाग उच्च अदालतको आदेश बदरको माग गर्दै उच्च अदालत पोखरा र गोर्खा ब्रुअरलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दर्ता गरेको थियो। सो मुद्दामा सर्वोच्चले अन्तरिम आदेश तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेसँगै सो कम्पनीसँग सरकारले कर असुली गर्ने बाटो खुलेको छ।
सामान्यत उच्च अदालत पोखराको चाहिँ अन्तरिम आदेश र हामीले दिएको प्रारम्भिकको सूचनाको जवाब बोकेर उसले हाम्रो कार्यालयमा आएर जवाफ पनि दिएको छ। तर त्यो अन्तरिम आदेशको विरुद्धमा हाम्रो कार्यालय, आन्तरिक राजस्व विभाग र अर्थ मन्त्रालयको निर्णय बमोजिम हामी चाहिँ सर्वोच्च अदालतमा रिट निवेदन दिन गयौँ। त्यो अन्तरिम आदेश बदरको माग गरेर।
सर्वोच्चले क्षेत्राधिकारको प्रश्न उठाउँदै उच्च अदालत पोखरालाई रिट दर्ताका साथै अन्तरिम आदेश जारी गर्नुको लिखित कारण पेश गर्न निर्देशन दिएको छ। अन्तशुल्क नियमावलीको दफा 23 क को व्यवस्था अनुसार ब्रुअरले कुल उत्पादनको 2% भन्दा बढी नोक्सानी दावी गर्न नमिल्ने आन्तरिक राजस्व कार्यालयको भनाइ छ। आर्थिक वर्ष 2070-71 र 71-72 आन्तरिक राजस्व कार्यालयले निर्धारण गरेको अन्तशुल्क विरुद्ध राजस्व न्यायाधिकरणमा दर्ता गराएका मुद्दा अझै विचाराधीन छन्। आर्थिक वर्ष 2072-73 को अन्तशुल्क विवाद सर्वोच्च अदालतमा पनि विचाराधीन छ। चितवनबाट टिभी जर्नलिस्ट सुरेन कुमारको सहयोगमा छविलाल बगाले, काठमाडौँ।